दर्शकवृन्द, यहाँको माहौल देख्नुहोला, यो गमला सबै गडाम गुडुम फुटेको छ भने यहाँ घरभित्र पनि म तपाईँहरू माझ देखाउन जाँदैछु। यता घरभित्र यो जुन कोठा देखिराख्नु भएको छ, यो कोठाभित्र जति पनि सामानहरू छ एकदमै छरपष्ट छ भने श्रीमानले श्रीमतीको टाउको फुट्ने गरी ह्यामर प्रहार गरिसकेपछि यहाँभित्र अहिले खुनको पोखरी छ। यो घटना के कारणले हुन पुग्यो भन्ने विषयमा हामीले अगाडिको भिडियोमा राखिदिएका छौँ भने यो घटना भइसकेपछि श्रीमान कहाँ गए त र श्रीमान कहाँबाट चाहिँ इन्डियाको बोर्डर छिरेछन् त भन्ने विषयमा हामी सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछौँ। हामीलाई यहाँका स्थानीयवासीले हामीलाई जानकारी गरे अनुसार उसले चाहिँ बाइक मोटरसाइकल लिएर चाहिँ इन्डियाको बोर्डर छेउमा लगेछ, एउटा ग्यारेजमा राखेछ। हामी त्यहाँ पनि गएर तपाईँहरूमा सम्पूर्ण जानकारी दिँदैछौँ। यो भिडियो अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनु होला।
आजभन्दा 3 दिन अगाडि,
बिस्तारै आउनु आमा, बिस्तारै आउनु।
3 दिन 4 दिन अगाडि हो।
ए अलिकति आउनु त।
अनि यहाँ आएर अनि यहाँ पुलिस जनप्रतिनिधि कुमार राई पुलिसहरू आएर उनका बाउ पनि आए,
को उनको बाउ भन्नाले?
केटीका बाउ आएर अनि झगडा भएर मिलाएर पुलिसले अब तिमीहरूको नयाँ जीवन सुरु, आइन्दा यस्तो नहोस् भनेर पोते लाउनु लाएर जनप्रतिनिधि भएर हामीले देख्न पाऊँ भनेर अनि पोते लगाइदिएर मिलाएर अनि बाउलाई पनि त्यतिखेर कि जान्छौ लान्छौ भन्दा बाउले पनि मिलाएर अनि गएका बस नि भने
बाउले पनि बुवाले पनि बस्न नै भने,
बसने मिलाएरै जानु।
मिलाएरै गएको
तिनजनाले पोते लगाइदिने कार्यक्रम भयो त्यो।
भयो। अनि होइन मलाई उनले सुनाइन्, म बजारबाट आएँ, आज पनि झगडा गऱ्यौ भने, यहीँ अगाडि थिइन्, झगडा भएको थियो।
हजुर पनि त्यहीँ हुनुहुन्थ्यो।
अनि पुलिसहरू आए, कुमार आए, यसो गरेर मलाई मिलाए। म अस्ति
पोते लाउँदा बाबु हुनुहुन्थ्यो माइती पक्षको अगाडि नै हो पोते लगाइदिएको।
पोती थियो त अगाडि हो,
तपाईँलाई कसरी थाहा भयो?
म चाहिँ
पल्लो घर पनि थिइनँ।
यही घर हो नि त।
मेरो पोते लगाएको मैले सिर्फ देखेँ, मेरो घर थियो, म थिएँ अनि दुईजना पुलिस हुनुहुन्थ्यो पोते लाउँदा, अनि एकजना उहाँ दाजुको प्रहरी हुनुहुन्थ्यो दुईजना, अनि एकजना उहाँ प्रहरीको एकजना दाइ हुनुहुन्थ्यो छिमेकी दाइ।
पोते लगाएको देख्नुभयो? को को हुनुहुन्थ्यो भन्दा पोते लाउँदा? दुईजना प्रहरी। यो चाहिँ नि अलिकति अब यो तपाईँको आधार मान्ने हो भने अलिक जबरजस्ती गरेर चाहिँ लाउनु लगाएको भन्ने बुझिन्छ है,
होइन होइन,
जबरजस्ती होइन, उसले चाहिँ अगाडिबाट पोते लगाएको थिएन, उसले छुट्यो अनि पोते किन नलाएको तिमीले बहिनी भनेर प्रहरी दाइले सोध्नुभयो। अनि त्यसो भन्दा उसैले छुट्याएर फ्यालिदिएको, झगडा गर्दा मैले लगाएको छैन भने, त्यसो भए तिमीहरू मिलाउनको लागि तिमीहरू मिलेर बस सम्झाउनु उहाँले पनि, अनि मिलेर बस, हजुर, अनि मिलेर बस भाइ जाऊ, पोते त त्यो ठुलो कुरो भएन, पोते घरमै होला, तिमीले लगाइदेऊ, तिम्रो बुढीलाई मिल्नु छ, तिमी मिल्छौ, मिलेका छौ, यत्रो हामीले सम्झायौँ, मिलेर बस, छोराछोरी स्कुल गएका छन् भनेर भन्दाखेरि नि भाइले उठेर पोते एउटा सानो पोते खोजेर ल्याएर घरभित्रबाट लगाइदिएर अँगालो मारेर अनि भात बस्छ
प्रहरीले। यस्तो हो क्या, जब यो एउटा कुरा चाहिँ के छ भने भावना बगेर भएन नि त होइन।
भावना बगेर भयो।
श्रीमान श्रीमतीको नि त्यो कलह छ भने अब त्यो पोते लाउँदा त्यो राम्रो हुन्छ भन्ने त्यो एउटा भावना बगेर यो होइन,
भर्सक भर्सक छुटाउनु भन्दा मिलाउनु हो नि समाजको काम।
होइन, यस्तो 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 थियो नि त सर। त्यहाँ के थियो भने यिनीहरू
समाजमा छुटाउनु भन्दा छोरी छन्, सन्तान
दुईटा छोरी थिए,
झगडा गरे पनि एकछिन पछाडि कसैको बिहे
छन्, मिलाउनु छुटाउनु भन्दा मिलाउने काम हो नि समाज।
दुईजना मिलेर चिटिक्क परेर हिँडिहाल्थे क्या, पहिल्यै बाइकमा हिँडिहाल्थे।
बिहान
चाउचाउ ल्याउने, मासु ल्याउने, अहिले बाटै
झगडा गर्थे, बेलुका
छिनछिनमा झगडा गरेर छिनछिनमा सँगै हिँड्ने,
त्यो चाँडैमा त्यो होइन यति मिलिहाल्थे, अब त ठेगानै
क्रिम पाउडर लिपस्टिक चटक्क भएर हिँडिहाल्थ्यो बिहे खान।
यो भएको कारणले पनि सबैले मिलाउनै प्रयास गर्नुभएको हो।
मिलाउने प्रयास गरेको,
छोरी छन् दुईवटा सन्तान, छुटाउनु भन्दा मिलाउन राम्रो हो नि त।
मिलाउन राम्रो भनेर हामीले चाहिँ
पहिलेदेखिको झगडाको कारणले हत्या भएको कि हिजो मात्र
होइन होइन, पहिले पहिले पहिले
होइन, उहिलेबाट, पहिले
पहिल्यैबाट भएको झगडा।
अनि हामीले सोध्यौँ,
सुरुबाटै हो है।
देखाइदिनु भयो, पनि देखाइदिनु भयो।
फेरि आज
मेरो विद्यार्थी के भन्छ
पनि झगडा गऱ्यौ भन्यौँ हामीले। भने मैले उता बजारबाट आएँ, यी पनि थिइन्, म पनि थिएँ।
छिमेकी
जानु हेर्नुहुन्न है, उता जानुहुन्न, राख्नु। हजुर हजुर,
अनि यो यी र म थियौँ, म बजारबाट आउँदै थिएँ, त्यहाँ बसेकी रहेछन् यी। आज पनि झगडा गरेको तिमीहरूले भने मैले। भयो आन्टी, ठुलो मम्मी सधैँ झगडा यस्तै हो हाम्रो भने के के पुलिस प्रहरी यसो अरे नि भन्दा हो। अनि एकदम किन झगडा भन्दा म चन्द्रगढी डिभोर्सको कागज लिन गएँ कि तँ नाठो लिएर गइस् भनेर तँ कालो जन्माउँछेस्, छोरो जन्माउँदा पनि कालो जन्माउँछेस्, कालो पाउँछेस्, तैँले कालो जन्माउँछेस् नि
अनि मलाई भन्छ,
बेसी शङ्का गर्दै कि हो?
शङ्का गर्थ्यो अत्यन्तै।
छोरी पनि सेता जन्मेका छन्, बाउ सेतो छ, आमा पनि सेतो,
भनेर भन्थ्यो। मैले चैतमा फ्याँकिदिएँ त्यो।
बच्चा बच्ची चाहिँ कालो छ,
सेता सबै
होइन गोरै
गोरा राम्रा दोहोरी छोरी राम्रा छन्,
राम्रा
बुढाबुढी नै राम्रा छन्।
गोरा गोरा कालो
होइन हौ।
उसले चाहिँ अर्काको बोकिस् भनेर, अर्काको बोकेकी छस् भनेर अनि मैले चैतमा त्यो फ्याँकिदिएँ।
अर्काको शङ्का गरेको
म अनि गर्भ डिभोर्स,
कस्तो फ्याँक्दै के फ्याँकिदिनु भयो?
बच्चा
म गर्भ भएको चैतमा मैले फ्याँकिदिएँ, खाली कालो कसको कसो कसो त्यसो भन्थ्यो।
गर्व त कसको थियो?
तपाईँले फ्याँकिदिनु भयो?
होइन उसैको होइन, उसैको बुढाकै हो,
कसरी फ्याँकिदिनु?
उसले
उसले भने के हो?
उसले चाहिँ
मसँग भनेको थियो।
ए उहाँले
भनेको बुढाकै हो गर्ने।
बुढाकै हो, कालो पाउँछस् भन्दा रिसाले फ्याल्दै।
मैले अनि कालो पाउँछस् भनेर बुढाको जतिखेर कालो पाउँछस् मैले टर्चर गर्छ।
बार बार मलाई टर्चर गर्छ, त्यही भएर मैले दबाई खाएर फ्याल्ने भनेको थिएँ उसले।
अनि मैले
त्यो त मैले अहिले सुन्दैछु, म लागिरहेछु।
हामी थियौँ त्यहाँ उनले। अनि चैतमा मैले फ्याँकिदिएँ।
म आउँदिनँ थिएँ क्या असली चाहिँ यहाँ।
चैतमा फ्याँकेर म कमजोरी भएँ। उसले भने जस्तो इच्छा म पुरा गर्न सक्दिनँ जति बेर।
हो त्यही हो क्या
अनि मलाई टर्चर कुट्छ, लापा पर्छ।
जतिखेरै अब अलिक
मेन समस्या त्यही हो,
त्यो समस्या त्यही हो क्या,
समस्या त्यही
अनि यसो भयो हुन्छ, अर्कासँग जान्छेस् सुत्छेस्, अनि मसँग चाहिँ तँ बिरामी हुन्छेस् भनेर
मान त्यही हो, कुरै त्यही हो क्या, भित्री कुरो चाहिँ त्यही हो।
मूल जरो चाहिँ त्यही हो, मूल जरो चाहिँ त्यस्तै
कुरो म
मनको के अरे वनको बाघले खानु कहाँ कहाँ
भावना हो।
मनको भएर।
कमजोरी हुन्छ लुती
अलि लुदी। अनि म अस्ति कुन दिन मकैबारीमा मैले 2 घन्टा खोजेँ यसलाई, उहाँ कहाँ रहेछ।
अनि पनिली केटी
अर्को दिन कति दिनभरि खोजेको अरे मकैबारीमा। मकैबारीबाट फेरि घरमै छ, मै थिएन कहाँ खोजिस्, किन खोजेको मलाई, मै थिएँ त भन्छे।
भागिरहने हराइरहने खोजे भन्थ्यो, अब अर्काको खोज्दा आउँदैन थियो यहाँ।
उनी महिला चाहिँ प्राय हिँडिरहने त्यस्तो,
हिँड्ने पनि लुकी कता कता त्यो खेदाउनु होइन।
तर खेदाउने होला नि त उनले पनि।
कहिलेकाहीँ भात खान आयो काम गरेर घरमा छैन, अनि पस्केर खायो बुढी छैन, अनि पकाउँथेँ।
भात चाहिँ पकाइदिन्थ्यो नि, हिजो चाहिँ पकाएको थिएन कि
भात त पकाउने पकाएको छ, अझै पनि भातभित्र छ।
अझै छ पकाएको
छ।
जो जस्तो खाना नखाइकन यो घटना घटाएको रहेछ के
खाना नखाइ हो, खाना त कुकरमा बेलुका ढोका लाउने बेलामा
भात छ नि अझै।
खाना खानु आयो, त्यस पछाडि झगडा पऱ्यो, हानिगयो।
12 बजी यो आयो, जहिले 12-1 बजी खाना खान आउँथ्यो कामबाट।
भात खाएको छैन, भात पकाएको छ, भात खाएको छैन।
त्यतिखेर कहिले हुन्थ्यो कहिले हुँदैन थियो अरे। अरे है अरेका कुरा।
हो त्यही अरे है, हामीलाई थाहा छैन
होइन अब बाख्रा पाखा पाल्थे, गाईहरू थियो, घाँस सास काट्न जान्थे।
यो पहिलेको झगडाको रिसाले उसले मारेको हो जस्तो लाग्दैन।
ए
त्यतिखेरै अब के विषयमा पर्यो, भात दिन कि के भयो कि अब के हो, बा मोबाइलमा चलिरहेको थियो र उसले देखो कि अब भातै दिए भन्दा दिन कि अब के भयो, उनीहरूको हिजोकै आन्तरिक हो त्यो के यो के।
कि मोबाइलमा भित्री कुरा नै उसले मन गरेर पाइन कि यो हुन्छ है भनौँ, उसले मन लाग्यो र चाह्यो होला, अनि उसले भर्खर चैतको हुन्छ, चैत वैशाख आइमीको शरीर त 6 महिना चल्दैन, उसले फर्किन् कि
यस्तो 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 यिनीहरूको मूल यस्तै यिनीहरूको मूल ज्वरो चाहिँ अस्तिका दिन चन्द्रगढी गएको। अब हिजो पुलिस प्रशासन आएर सामानहरू निकालेर छोरी निकालेर ऊ माइत जाने वाला थिए। अनि उहाँहरूले आएर सामान निकालेर म हिँड्ने भनेर भनेपछि अब
भर्खर चैतमा थिएँ।
यहाँले भन्नुहुन्छ, मलाई थाहा थिएन।
हामी दुईटीलाई उनले सुनाएको,
ए मलाई चाहिँ त थाहा
अब त्यही माइत जान लागेको थियो होला सायद, त्यही भएर अब झगडा चाहिँ त्यही होला।
केही पुलिस मिलाएका कुरो मिलाएका दिन हामी दुईटीलाई उनले सुनाएको।
चन्द्रगढी गएर आयो नि त, त्यही भएर झगडा परेको।
दिवसको कागज लिन गएर थिएँ म।
डिभोर्सको कागज लिन गएको थिएँ।
अनि मैले यसो भन्छ, अनि मैले यस्तो हो ठुलो मम्मी उस्तो भएको बाटोमा उभिएर लु मिल
दिवसको कागज नै हुन्थ्यो भने त त्यो सिन त्यो पोते लाउने कामै हुँदैन थियो होला।
हुँदैन थियो होइन। उहाँबाट आएपछि यो किन पोते नलाएको भन्दा अनि म उनीहरूले फ्याँकेको, मैले
डेली डेली नै अब अरूलाई
उसैले च्यातेर
होइन, लडाइँ गर्दा उसले फ्याँकेको
प्रहरी प्रशासनले पनि नराम्रो सोचेर चाहिँ गरेनन्,
होइन।
राम्रै हो, तर यस्तो हो किनभने एउटा कुरा चाहिँ के छ भने भावना बगेर हुँदैन।
राम्रै सोचेर गरे।
किनभने सम्बन्धित निकायबाट अदालतबाट यो अदालत प्रक्रियामा भइरहेको केसलाई होइन, श्रीमान श्रीमतीको कलह थियो त्यहाँ, अदालतले निर्णय गर्नै बाँकी थियो। अब उनीहरू राजी खुसीले के अरे सम्बन्ध जोडिन्थ्यो भने त्यो अलग कुरा हो, तर कसरी तिमी पोते लाऊ अब त्यसो नगर भनेकै भरमा पोते लाएर अब उसलाई यहाँ बस्नै मन छैन, उहाँले भनिसक्नुभयो कि उहाँले भन्नुभयो तपाईँले भन्नुभयो होइन।
भित्री मनै छैन बाहिर।
अनि
त्यो पोते लगाइदिइसकेपछि पछि गएको थियो नि त अदालत त। एकपल्ट गएर आइ होइन कि कागजपत्र मिलायो, त्यसपछि पोते
होइन, हिजो अस्तिका दिन भएको होइन,
अस्तिका दिनको
लगाइदिएपछि फेरि भोलिपल्ट गयो अस्तिका दिन।
पोते लाउनुभन्दा अगाडि पनि गराएको
त्योभन्दा अगाडि पनि गएर आएको थियो, दुईपल्ट गयो जम्मा।
ए कतिचोटि धाएको धाएको नि मुद्दा तारिक आउँदै थियो नि त।
अनि त्यो लास्टमा त्यो अस्तिका दिन गएर आएपछि चाहिँ हिजो चाहिँ यो घरबाट सामानहरू लिएर माइत जाने उसको प्लान थियो, हिजो
आज जाने दिन थियो हौ,
हिजो
जाने दिन थियो।
आज दिन जाने दिन
अनि
आज होइन हिजो,
थियो, ए हिजो
हिजो उसको जाने दिन थियो, अस्तिका दिन त उहाँबाट आए।
हिजै पोको पनि छँदैछ अरे अरे है,
अनि हिजो पुलिसहरू आएर मेरो सामान निकालिदिनु हुन्छ, सबैजना आउनुहुन्छ, अनि म
जाने पाइन्छ
देखेर पो बा हत्या गरेको हो कि
जान्छु।
त्यो पनि हुन सक्छ।
त्यो थाहा छैन।
म
त्यो पनि है हो।
होइन, फोटो देखेर जाने हो सब
तर म त्यो जान
त्यही मूल जरो चाहिँ त्यही हो।
यिनीहरूको झगडा भयो भन्ने कसरी भने यहाँ सामान म भित्र पसेकी छुइनँ पहिला, अनि सामान जम्मै त्यो र्याकका सामान सबै भुइँमा, किताब सबै फुलहरू सबै भुइँमा छन् अरे, त्यहाँभित्र हेर्दा थाहा हुन्छ।
तर हिजो उसको जाने दिन थियो, त्यही जरो
अनि त्यो सबै एकछिन त लडाइँ भएछ त। अनि पुलिसको अनुसन्धान यसलाई भुइँमा मारो अनि खाटोमा सुतायो, त्यस्तो परिस्थिति छ
भयो।
त्यस्तो,
अरे। पुलिस बोल्छन्, पुलिसले त त्यो देखाएको छ नि त्यो,
तर बाँकी अनुसन्धान बाँकी नै छ। अब यो प्रहरीले मुजुल्का उठाएर सब लग्यो, तर यहाँ त सिल गरेर आयो नि त, अब के छ भन्ने,
त्यो त हामीलाई थाहा हुँदैन कि के माथि हामीलाई यहाँ यस्तो ऊ मरिसकेमा हिजो
त्यो थाहा हुँदैन। अनि हिजो मरेकी रहेछन् 12-1 बजी मारो यसलाई खाना खाना
आजभन्दा 6 महिना अगाडि मैले माइत पठाएको राइड गरेको थिएँ नि, घुरेर किन आउनु मेरो सिक्वाबाट।
एकछिन खाना खान आयो यो 12-1 बजी, त्यतिखेर लडाइँ भएर कामबाट आयो, त्यतिखेर 12-1 बजी नै मारो घटाएछन्।
खानै नखाइकन यो घटना घटाएछन् होइन।
अनि मारो त्यतिखेर हो। अनि यिनले यहाँ त्यति लडाइँ भएर यहाँबाट पर्मिला भने कि जानुका भने कराइछन्।
हामीलाई करायो अरे
कराउँदा ऊ त्यहाँ रामेश्वर ए ऊ त्यहाँ उसकी बुहारी छन्, डेलिभरी सुत्केरी छन्, अपरेसन गरेर ल्याएको, यहाँबाट कराएको सुनिछन् त्यहाँ।
रामनाथको बुहारी ऊ डेलिभरी थियो 11:30 12 बजेको। अनि हाम्रो नम्बर खोजी, हामी ड्युटीमा थियौँ। अब उसले नम्बर भेटिनँ, नभए त हामी पर्मिला दिदी पनि भन्थ्यौँ, उसले उनीहरूको झगडा हुँदा जानुका दिदी भन्थ्यो, वरिपरि बोलाउँथे। अब हिजो हामी थिएनौँ, अब त सुत्केरी थिएँ,
अनि जानुका ऊ त्यो बाटोको स्वरोजगार बेमा गएकी, यी हस्पिटल गएकी।
बाटो
यो कराउनु कराएपछि मेरो कुरो के भने यी सासूले त सुनिन्, ए सुनेनन्।
सुन्नुपर्ने सुनिँदैछ नि, सुन्नु पर्यो सुनिँदैछ नि,
सुन्नु पर्ने सुनिँदैन होला,
उहाँ सुनि उसले भने यिनले सासूले किन सुनिनन्, आ के गर्छौ भनेर कराएकी भए त मरि त खोइ।
थाहा पाउनु भएन होला।
थाहा नपाएर खै के
थाहा नपाएको हुनसक्छ।
पानी त पर्दै थियो, पानी पर्दै थियो, के थर्के।
अब पानी पर्दै थियो, अब थाहा
अलिकति वृद्ध पनि हुनुभयो, अब आमा जस्तै वृद्ध हुनुहुन्छ होला होइन, अनि त्यही भएर थाहा पाउनु भएन।
निदाउनु भयो, जहिले सुत्नुहुन्छ क्या दिउँसो
फेरि त्यो बेलामा एकदम पानी परेको थियो हिजो, ठुलो पानीले गर्दा। अब 3 वर्ष
अनि 2 बजी नातिनीहरू स्कुलबाट आए, पाथिबाट स्कुलबाट दुईटी नातिनी आएर आएपछि भित्र पस्दा आमा त्यहाँ त्यस्तो।
पानी परेको परै थियो,
अनि यी नातिनी ऊ त्यत्र छन्, ऊ त मेरो नातिनी सँगै हुन्, खेल्ने सँगै हुन्, मेरा घर जाने खेल्न नातिनीसँग। अनि त्यो नातिनी आएपछि देखेँ, अनि देखेपछि मम्मी मम्मी भनेर कराए अरे नातिनीले भनेका मसँग। कराउँदाखेरि मम्मी बोलिनन्, दादी कहाँ गयो दादी, मम्मी बोल्नुहुन्न भने। दादी पनि आइन् कि के गर्ने भगवान् जानु।
दादी आइन नि, ऊ हाम्रामा गयो यिनीहरू,
आएन ऊ आउँदैन थियो के
अनि त्यो केटीलाई
हाम्रामा पनि यिनीहरू यसलाई भनेको यो नानी थिएन यसलाई भनेको।
त्यो होइन, त्यो त पछाडि पो त। अनि 2-2:30 बजीतिर हाम्रा घरमा हजुरआमाले सानीलाई टेकेर छाता ओढेको, ठुलीले आफै छाता ओढेको।
ए
अनि सम्झिने सम्झी खोइ भने, मैले गाउँपाली जानुभएको छ भने।
छिप्यो।
अनि किन फेरि झगडा गरे छोरा बुहारी भने, खोइ अनि यतै आउनु न भने, मैले बाटाबाट यता आउनु न भने। अनि गइन्। अनि के भयो भन्दाखेरि खोइ के भयो भयो, अब म राम्रो हुँदा पनि आउँदिनँ, नराम्रो हुँदा पनि आउँदिनँ, तपाईँहरूलाई थाहा छँदैछ त्यहाँ भनेपछि त्यो छोरीले मेरो मम्मी त के भएको छ, यहाँ पनि यस्तो छ कि दादी, अनि यहाँ पनि घाउ छ, एउटा आँखो यस्तो छ, एउटा आँखो यस्तो गरेको छ, मम्मी मम्मी भन्दा पनि बोल्नुहुन्न, अनि यहाँ पनि घाउ छ, यहाँ पनि छ, मेरो मम्मीको पनि खुन भएको छ।
सानो बच्चाले त्यसो भने
बच्चाले छोरी सानोले
छोरी सानीले मलाई त्यसो भने।
त्यो वानमा पढ्ने के अरे एलकेजीमा पढ्ने, वानमा पढ्ने
वानमा पढ्नेले एलकेजीमा दुई थियो नि त
अनि दुइटै सानी जस्तो त्यो त बोलिनँ, त्यो त भन्न सक्ने छैन अलिकति, त्यति भन्न सक्थेँ।
छैन, अर्को केटी त भन्न सक्छ।
अनि त्यसो भने। अनि मैले तपाईँ यहाँ अनि कोही पर्मिला छैनन्, जानुका पनि छैनन्, तपाईँसँग फोन नम्बर छैन भने कामाटोली जानु, सागीरथा भन्नु, पुलिसहरू पनि त्यहीँ हुन्छन्, हल्ला गर्नु गर भन्नु तिमीलाई। अब मैले अनि मेरो बुवाले भने हाम्रा बाबालाई फोन गरिदिउँ न हौ, त्यहाँ हल्ला गरिदिनु भन्नु न भने। अब हो कि के हो, किन हल्ला गर्नु, हामी के छ उनी जान्छन् नि भने। अनि त्यहाँ त्यति पठाएको थियो, ऊ त घरमाथि गएछन्, हल्ला गरेनन्। 4 बजीसम्म हल्ला गरिनथिन्, 4 बजीसम्म सुनसान छ यहाँ। अनि 4 बजेपछि अनि ती अनि यिनीहरू
ईसाहरू ईसा गयो, यिनीहरू चाहिँ कुदे, हामी चाहिँ पछाडि छौँ, यो चाहिँ अगाडि नै हो।
आएपछि पल्ला घरका यिनीहरू, अनि यहाँ गएर ती नातिनीहरूले भनेपछि यिनले जानुकालाई भन्यो, जानुकाले सबैतिर फोन गरे, अनि मात्रै हल्ला
अनि मात्रै हल्ला भएको
यो घटना घटेको लगभग 4 घन्टापछि मात्रै
भयो।
थाहा भएन, छोरीहरू आएपछि थाहा भयो।
सबैलाई जानकारी भयो।
12-1 बजीको
वास्तवमा गाउँमा त 5 बजेको थियो,
होइन। हजुरआमाले त्यति बेला थाहा
त्यस्तै छ
5 बजेको थियो।
पाएपछि हल्ला गर्नु पऱ्यो नि त, गर्नु
मैले ड्युटीबाट आएर लगभग 5 बजी मात्रै यहाँ अलिअलि मान्छे
गरिदिनु पर्थ्यो नि त हजुरआमाले, मनमा कप्टी थिएन भने त्यो हल्ला चाहिँ गर्नु पर्थ्यो नि, थिएन।
होइन, 5 बजे थियो।
हल्ला भएन। अब त किन गर्ने त
त्यति बेलासम्म भागिसकेको थियो होला मान्छे।
सबै ड्युटीमा
भागो नि
त हिर्काउने बित्तिकै भाग्यो होला।
त्यो त। अब इन्डिया मोटरसाइकल सिमानामा बोर्डरमा
होइन, यो
छ अरे बोर्डरमा बाइक छ अरे, अनि
मोटरसाइकल छ अरे, बाइक
बाइक चाहिँ त्यहीँनिर छ है यहाँबाट।
ग्यारेजमा यो धोए, यो बाइक त्यो उसको घर पनि उसैले बनाउँदैछ अरे, उसँग पैसा लिन पनि बाँकी छ अरे। अनि लु यो बाइक धोइदिनु, म इन्डिया पुगेर आउँछु भनेर त्यहाँ छोड्यो अरे।
सामान लिएर आउँछु म, पारिपट्टि सामान खान्छौँ नि हामी, मान्छे पारिपट्टि।
अनि त्यहाँ उसले बाइक धोइदिएर राखिदियो। अनि आउँछ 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 आएन, नआएपछि यो हल्ला पनि उसले सुन्यो, सुनेपछि उसले प्रहरी प्रशासनमा खबर गरिदियो।
अनि जस्तो
यसरी चाहिँ त्यहाँको घटना यसरी हल्ला आयो, उसले बाइक यहाँ धोइदिनु भनेर छोडेर गएको छ, मान्छे पनि आएन सर, यो चाहिँ बाइक यहाँ छ है भनेर उसले पुलिसमा खबर गरिदियो अरे।
यो अलिकति नि यो बोर्डर यहाँ नजिकै रहेछ, 5 देखि 6 किलोमिटर होइन।
त्यस्तो 5-6
त्यहाँनिर के नेपाल प्रहरी इन्डियाको प्रहरी त्यहाँ बोर्डरमा बसेछ?
छन्
छ
त्यतिखेर थाहै त भएन कसैलाई।
कसरी आएन थाहा भएन।
कसलाई थाहा कसरी त यहाँ
कसले थाहा यता छ सामान लिँदा हामी त जान्छौँ।
अब यताको बजार उता छ, उताको बजार यता छ, मान्छे आउने जाने प्रशस्त भइरहन्छन्।
यो डकुमेन्टहरू देखाउनु पर्दैन,
चाहिँदैन चाहिँदैन,
केही चाहिँदैन,
केही पर्दैन है,
केही पर्दैन।
उताबाट सामान ल्याउँदा नेपालका प्रहरीलाई के ल्याउनु भयो भन्दा यस्तो यस्तो
चिनी ल्यायो, जिरा
केही चाहिँदैन,
यो यो भनेर देखाउनु पर्छ।
त्यति हो।
त्यति हो। उताको पारिपट्टिकाले, उताका सीमा सुरक्षा बस्नेले, बिचमा बस्नेले चाहिँ उता पारिपट्टिकाले के ल्याएको भन्छन्, यस्तो यस्तो भन्दा
सानो सानो बजार छ।
त्यो ल्याउँदा मात्रै
जाइए जाइए।
डकुमेन्ट परिचय पत्र केही चाहिँदैन।
सोध्ने हुन्, त्यत्तिकै रीतै गयो भने सोध्दैन।
त्यो ग्यारेजवालालाई चाहिँ खालि त्यो मेरो बाइक धोइदिनु म भरे आउँछु भनेर भने रहेछ।
छोडेर गएछ।
ठिक छ, अब यो घटना अत्यन्तै दुःखद घटना घट्यो झापा गाउँपालिका 3 नम्बरमा। अरू भन्नुपर्ने कुरा केही छ हजुरहरूलाई? केही भन्नु?
यस्तै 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 हो, छैन।
ठिक छ, अब यो प्रहरीले यहाँनिर देखाइदिनुहोस्, यहाँनिर प्रहरीले ताला लगाएको छ, हिजो मुचुल्का उठायो होइन, सबलाई पनि लगेर गयो। अब अनुसन्धान भइरहेछ अहिले, यो सिल गरेको अवस्था छ। यो भित्रपट्टि घटना घट्यो, यहाँ के के छ भन्ने, के के भइरहेछ भन्ने कुरो यो प्रहरीले पनि जान्ने कुरा हो, अनुसन्धान गर्नु नै पर्छ भन्ने कुरा हो। र अब यो घटना घट्नको पछाडि के के भयो स्थानीयहरू सबै कुरा बताउनु भयो होइन। अब यो कसले सिन्दुर लगाइदिने, के के गरिदिने, झैझगडा भइरहने भन्ने कुरा होइन, यी विविध कुराहरू सबै कुरा अनुसन्धान हुनुपर्छ भन्ने नै हो, किनभने एकजना चेलीको ज्यान गएको अवस्था छ होइन।
त्यो त अब कसैले
अब हामी माइती पक्षसँग अझै जानकारी लिन्छौँ, उहाँहरू पनि गुनासो होला नि त, केही न केही होला।
छ नि, किन हुँदैन, छ नि
आज एउटा चेली गुमाउनु परेको छ, साथै प्रहरीको अनुसन्धानलाई सहयोग त गर्छौँ, तर चाहिँ नै यो जो माइती पक्ष हुन्छ उहाँसँग कुराकानी गर्छौँ र साथै उनले जहाँनिर बाइक चाहिँ छोडेको थिए त्यहाँनिर त्यो ग्यारेजवालासँग पनि केही जानकारी लिने प्रयास गर्छौँ।
सिमानामा ठ्याक्कै नेपालका पुलिस भएको ठाउँमा।
हामीसँग निरन्तर रहनु होला, यो घटनालाई निरन्तर फलोअप गर्ने प्रयास गर्छौँ र हामी सत्यको नजिक पुगेर यहाँहरूलाई घटनामा जे भएको छ त्यही मात्रै देखाउने प्रयास गर्छौँ। हामीसँग रहनु होला।
वडा सदस्य।